दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक डाक्टर विष्णुराज उप्रेतीसँग। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो ठ्याक्कै मत परिणाम एक ठाउँको त आइसकेको छैन तपाईँ र म कुराकानी गर्दै गर्दा, तर जित निश्चित छ। बझाङमा पनि प्रदेश सभा एकको एमाले जित्यो र यो अर्थपूर्ण मानिएको उपनिर्वाचनमा ठ्याक्कै भन्यो भने क्लिन स्विपको स्थिति थियो। सबैभन्दा यसलाई एकदम छोटो टिप्पणीमा तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ त्यसबाट सुरु गरौँ।
यसलाई चाहिँ मेरो एउटै भनाइ के छ भने सुरुदेखि पनि मैले भने, यही तपाईँहरूकै प्रोग्रामहरूमा पनि धेरै पटक मैले यो कुरो उठाएको थिएँ। बहुदलीय प्रणालीमा निर्वाचनमा दललाई भोट हाल्न पाउनुपर्छ नागरिकले। अब योभन्दा पहिला के भइदियो भने 5-6 वटा दलहरू मिलेर चाहिँ सिन्डिकेट जस्तो बनाएर चुनाव गर्दाखेरिको परिणामभन्दा अहिले चाहिँ सबै आफ्नो आफ्नो तरिकाले स्वतन्त्र उठ्दाखेरिको नागरिकको मूल्याङ्कनको आधार चाहिँ फरक भएको देखियो र यो चाहिँ राम्रो, यो लोकतान्त्रिक अभ्यासको लागि एउटा राम्रो सुरुवात पनि हो। दलहरू आफू प्रतिस्पर्धा गर्ने, आफ्नो आइडियोलोजी, आफ्नो सङ्गठन, आफ्नो नागरिकलाई दिन्छु भनेको प्रतिबद्धता, आफ्नो घोषणापत्र लिएर नागरिकसम्म जाने र नागरिकले जसलाई जिताउँछ ऊ जितेर आउने, भोलि सरकार बनाउन सकेनन् भने साझा सहकार्यको आधारमा अनि गठबन्धन गरेर काम गर्ने, त्यो एउटा लगभग संसारभरि स्थापित मान्यता पनि हो र हुनुपर्ने पनि त्यही हो।
त्यति बेला चाहिँ गठबन्धन गर्ने।
यहाँ पहिला के भयो भने पहिलाको वास्तवमा त्यो योभन्दा अघिल्लो भनौँ न, त्यो 79को चुनाव त त्यो चुनावै होइन के, त्यो तपाईँ त्यसरी यो सिन्डिकेट बनाएर ऊ गरेर गरेको चुनावले सही दिँदैन। अब अहिले एउटा सङ्केत देखियो कि यो अब एउटा पार्टी हार्छ एउटा जित्छ चुनावमा स्वाभाविकै हो होइन।
हो,
नेपाली कङ्ग्रेसका मन्त्रीहरूले बारम्बार भनिराख्नु भएको थियो हामी बरु हार्न तयार छौँ तर सिङ्गलै जाउँ, सिङ्गलै जानुपर्छ।
सिङ्गलै जाउँ।
सिङ्गल जाँदाखेरि जनतालाई जसले आफ्नो कार्यक्रम प्रभावकारी तरिकाले दिन सक्छ, जसलाई जनताले यो चाहिँ हाम्रो लागि केही गर्छ भन्छन्, जित्छन्। अब त्यसमा क्यान्डिडेटको चरित्रका कुराहरू हुन सक्लान्, उसको विगतका कुरा हुन सक्लान्, त्यो पार्टीले त्यो जिल्लामा गरेका योगदानहरूका कुरा हुन सक्लान्, चुनावका म्यानिपुलेसनका कुराहरू हुन सक्लान्, यी सेकेन्ड्री कुराहरू धेरै हुन्छन्।
एक्ज्याक्टली,
तर आधारभूत कुरो के हो भने म एउटा नागरिकले मैले छानेको पार्टीलाई भोट दिन पाउनुपर्छ, किनभने यो त दलीय व्यवस्था हो नि होइन।
बहुदलीय व्यवस्था हो।
बहुदलीय व्यवस्थामा त दललाई छान्ने हो, दलका घोषणापत्र, दलका चाहिँ मान्यताहरू, दलका कमिटमेन्ट प्रतिबद्धताहरूको आधारमा छानिने ठाउँमा विचार पनि नमिल्ने, केही पनि नमिल्ने दलहरू एकै ठाउँमा बसेर निहित स्वार्थमा सत्ता कब्जा गर्छु भन्ने दृष्टिकोणले अथवा एउटा अर्को शक्तिलाई किनारा लाउँछु भन्ने दृष्टिकोणले एक ठाउँमा आउँदाखेरि त दलीय आधारभूत मान्यतामै खलल पुगेको छ के, त्यो पुगेको थियो पहिला।
ओहो,
अहिलेसम्म चाहिँ हामीले बहुदलीय प्रणाली, दलीय सिस्टम भनेर संविधानले परिभाषित गरेको प्रक्रियालाई नै गैर संवैधानिक तरिकाले च्यालेन्ज गरेका थियौँ, त्यो भएको थियो।
त्यो सिन्डिकेट भएको थियो।
त्यसलाई चाहिँ अहिले अलिकति संवैधानिक ट्र्याकमा आउने सङ्केतको रूपमा यसले अब आउने 2084 सालको चुनावको लागि एउटा आधार दियो भन्ने मलाई लाग्छ।
यो विषयमा म अझ डिटेलमा आउँला।
जित्नुमा
अब यहाँ खुसी को हुने भइरहेको छ क्या? काङ्ग्रेस पनि खुसी छ, स्वतन्त्र भन्नेहरूको देखिहाल्यो नि भिड, ए भल हामी जित्ने भन्दा नि हार्नेले हारिसक्यो भन्छ होइन। एमाले त आफै पनि घेराबन्दी तोडेपछि त एक्लै एक्लै त हामी जित्दो रहेछौँ, हाम्रो त लाल किल्ला भने एमाले पनि खुसी भइहाल्यो भयो, विजेता त यसै खुसी हुने भइहाल्यो। डकेन्द्र सिंह थेमी पनि पहिलो नभए नि दोस्रो हुन्छ कि क्या हो भनेर पहिचानवादीहरू पनि खुसी रहे। ए को खुसी हुने यो को भयो?
यसो हो, यो अहिलेको चुनाव सबैको खुसीको आधार हो, किनभने अहिलेको हाम्रो चुनावमा मूलत गठबन्धन थिएन होइन। इलामको केसमा नेकपा एमालेलाई समर्थन गर्ने नियतले माओवादीले उम्मेदवार दिएन, त्यो बेग्लै कुरो।
हो,
कुनै काहीँ गठबन्धन थिएन, गठबन्धन नभइकन चुनावमा जाने अभ्यासको सुरुवात भयो भन्ने अर्थमा नेपालको बहुदलीय प्रणालीले जित्यो। बहुदलीय प्रणालीले जित्दा त अघि तपाईँले भने जस्तो सबै खुसी हुनै पर्यो।
सबै खुसी हुने भइहाल्यो।
अब एउटा अघि तपाईँले एकदम राइट तरिकाले भन्नुभएको थियो, नेकपा एमालेलाई चाहिँ एक किसिमको धेरै अन्याय भए जस्तो लाग्थ्यो क्या हामीलाई नि। उसको कति क्षमता हो अथवा नेपाली काङ्ग्रेसको कति क्षमता थियो, केही टेस्ट नै हुन पाएन होइन।
टेस्टै हुन पाएन भने
अब सबै हामी राम्रो हौँ भन्ने त बहुदलीय प्रणालीमा राम्रो हुने केले केले गर्छ भन्दाखेरि त्यो पार्टीको जनतासँगको प्रतिबद्धता जसलाई घोषणापत्रमा देखिन्छ होइन, अब त्यो पनि साझा छ।
एक्ज्याक्टली छ।
अब पार्टीहरू चल्ने भनेको बहुदलीय प्रणालीमा के हुन्छ भने निश्चित सैद्धान्तिक मान्यता, मेरो चाहिँ सिद्धान्त यो हुन्छ, मेरा रणनीतिहरू यो हुन्छन्, मैले चाहिँ काम गर्ने प्राथमिकताका क्षेत्रहरू यो हुन्छन् भन्ने सबै कुरो प्रष्ट रूपमा भएर निर्वाचनमा जे दर्ता गरेका छ उद्देश्यदेखि लिएर होइन सबै कुराहरू त्यो अनुसार हुनुपर्ने। अब तपाईँको विपरीत ध्रुव, लिटरल्ली विपरीत ध्रुव देख्दैखेरि होइन नेकपा माओवादी र कङ्ग्रेसको त काहीँ मिल्ला त होइन, अब त्यस्तो खालले भइराखेको थियो। त्यसको सट्टा अब अहिले चाहिँ आएर तपाईँको पार्टीहरू लडे, निश्चितै रूपमा एउटा चुनावमा कोही जित्ला कोही हार्ला, अब चुनावमा त सबै जित्ने त कुरै भएन होइन।
त्यो त लोकतान्त्रिक अवस्था हो, व्यवस्था हो।
त्यसमा कसले आफ्नो चुनावी रणनीतिलाई राम्रोसँग बनाउन सक्यो, कसले सही उम्मेदवार दियो, सही उम्मेदवार भने को हो, त्यसका पनि बहस त होला, तर केही पारामिटर त छन् नि, निश्चित आधारहरू।
छन्।
त्यसबाट हेर्दाखेरि एउटाले जित्ने नै हो होइन। यसमा चाहिँ दुवै ठाउँमा एमाले जित्यो भन्दाखेरि चाहिँ अरूलाई अलिकति उ त होला, तर पनि मैले चाहिँ के देखेँ भने यो निर्वाचन एउटा 84को निर्वाचनको लागि राम्रो सङ्केत हो। हार्नेहरूलाई पनि अब हामीले कसरी जानुपर्ने रहेछ भनेर समीक्षा गर्ने आधार हो। एमालेको लागि पनि अब उनीहरूले पहिल्यैदेखि भनी पनि रहेका थिए, मागी पनि रहेका थिए, आऊ न निष्पक्ष रूपमा छुट्टा छुट्टै आओ, जसले जित्छ उसैले सरकार बनाऊ। त्यो त एकदम बारम्बार नेकपा एमालेका नेताहरूले
एकै शब्दमा भन्दा नि सर, यो देशमा हामी ठुलो शक्ति हौँ, त्यो समानुपातिले देखाइसकेको छ। प्रत्यक्षमा चाहिँ जालजेल भयो, सिन्डिकेट भयो, घेराबन्दी भयो भनेर गुनासो गरिरहन्थे कि केपी शर्मा ओलीले। त्यो गुनासो साँच्चै रहेछ भनेर प्रमाणित भयो एकै शब्दमा भन्दा।
त्यो त हो नि त, त्यो त देखियो नि त अहिले होइन, देखियो।
ठुलो शक्ति एमाले रहेछ भन्ने देखियो।
अब यसले त त्यही देखायो। अब तर त्यति नै मात्रै फेरि प्लेनली एकदम सामान्य रूपमा त्यति मात्रै भनेर चाहिँ हुँदैन होइन। अब पार्टीभित्रको यो शक्ति सन्तुलनको सवाल पनि छ कि अब
त्यो शक्ति सन्तुलनमा त आउला कि, त्यो मैले चाहिँ लान खोजेको निर्वाचनमै केन्द्रित गरिरहेको छु, किनभने अब यो हो त्यो यसले पार्ने प्रभावको बारेमा आउला सर है।
निर्वाचनमै उम्मेदवार छनौटको कुरामा होइन।
तर यहाँनिर मैले बुझ्न खोजेको कुरा चाहिँ एमाले त त्यहाँ पनि अहिले नै पनि जस्तो गठबन्धन भएन, उसले भोलै बरु माओवादीको साथ पायो होइन, सिङ्गल सिङ्गलले लडे, उनीहरूको त्यो क्षमताको साँच्चै नै पहिचान हुने परख हुने अवस्था भयो। तर त्यहाँ पनि पहिचानको मुद्दा जबरजस्त छ भनेर उनीहरूले त्यो उम्मेदवारको अनुहारमा गर्नुमा विरासत मात्र होइन, लिम्बू ब्याकग्राउन्ड पनि हो भन्ने सम्मको बहस भयो एउटा कुरा। अर्को कुरा चाहिँ कोशी नाम चाहिँ हिमालयले नै मात्रै राखेको हो, पहिचान विरोधी चाहिँ हिमालय नै मात्रै हो भन्ने किसिमको त्यहाँ बहस थियो। र अर्को कुरा चाहिँ सबैभन्दा बढी चाहिँ निषेधको राजनीतिमा एमालेकै नेताहरू परेका थिए, त्यो पनि उनीहरूकै भूमि भनेर दाबी गरिने क्षेत्रमा घेराबन्दी त यो पनि थियो। एकाएक कसरी एमालेका उम्मेदवार चाहिँ बलियो भयो त?
अनि यसो हो, यसमा चाहिँ के थियो भने यी अहिले जति पनि तपाईँले भन्नुभयो नि, मेरो आफ्नो व्यक्तिगत विश्लेषणमा चाहिँ यिनीहरू अत्यन्त निजात्मक तरिकाले एउटा शक्ति अलिकति सशक्त भएर आएको कारणले जे जे रणनीति अपनाउँदाखेरि त्यसलाई चाहिँ न्यून गर्न सकिन्छ त्यही रणनीति अपनाएको मात्रै हो कि। तपाईँको हो एउटा राजनीतिक पार्टीको के हुनुपर्छ भने त्यसमा हामीले विश्वेश्वरका पहिलाका कुरादेखि मदन भण्डारीसम्मका कुराहरू भने राजनीतिक नेतृत्वमा अडान हुनुपर्छ। त्यो अडान निश्चित राजनीतिक पार्टीको उद्देश्यको लागि हुनुपर्छ। एमालेको त्यहाँ भएको त त्यही हो, त्यो कोशी प्रदेश भनेर एमाले मात्र राखेर राखिन्थ्यो र, तर एमाले फर्मली के भनेको थियो भने होइन यसलाई कोशी प्रदेश नै बनाऊ, अब त्यो पहिचानका सवालहरूलाई त्यो कोशी प्रदेशभित्र नै गर्न सकिन्छ भनेर चाहिँ कन्सिस्टेन्टली उसले राखेको थियो। तर एमाले मात्रै पास गरेर पास हुन्थेन। अब लास्टमा कसरी प्रस्तुत गरियो भने एज if यो चाहिँ हो कि सबै एमालेकै कारणले गर्दा भएको हो भन्ने खालले होइन। त्यो त मोरल्ली भन्ने नैतिक रूपमा अरू पार्टीहरूलाई त्यो भन्न पनि उपयुक्त होइन त्यो होइन भने नेताहरूले नै, प्रमुख नेताहरूले नै भने, तर नैतिक रूपमा आफू पनि भोट हालेर सबै भएर पास गर्ने अनि एउटालाई मात्रै भन्दाखेरि त्यसलाई जनताले सही तरिकाले मूल्याङ्कन गर्दा रहन्छन् भन्ने पनि अहिलेको त्यो देखियो अहिले होइन।
भने त्यो खारेज भयो।
अब यो पहिचानको मुद्दा फेरि अत्यन्त संवेदनशील मुद्दा हो। यहाँ अघि मैले तपाईँलाई उठाउन खोज्दै थिएँ, उम्मेदवार कस्तो उठाइन्छ भन्ने कुरो निर्वाचनमा एउटा महत्त्वपूर्ण विषय हुन्छ होइन।
विषय हो।
उम्मेदवार अब यहाँ पहिचानवादी भनेर जसरी उम्मेदवारहरू त्यहाँ एउटै एउटै उसबाट राखियो त्यसको पनि त महत्त्वपूर्ण अर्थ त छ।
त्यो हो, एक्ज्याक्टली
सुवाङजीको सट्टामा एमाले अर्को कसैले राखेको भए सायद अलिकति थोर हुन्थ्यो होला कि होइन।
हो।
त्यसै गरेर अब माओवादीबाट इन्डिपेन्डेन्ट भएर चुनाव घोषणा गरिसकेको व्यक्तिलाई रविजीहरूले उम्मेदवारी दिएर लानुभयो होइन। त्यसले गर्दाखेरि पहिचान भनेको पनि जता शक्ति भयो त्यतै जाने हो त भन्ने प्रश्न पनि देखियो होइन। ऊ व्यक्ति
तपाईँले बडो राम्रो सङ्केत गर्दा म एकै शब्दमा यसलाई भनिदिउँ। एउटा चाहिँ पहिचानवादीले सबैभन्दा बढी गाली मिलन लिम्बूलाई गरे, सुवाङलाई गरेनन्, सुवाङ घर घरमा गइरहेको थिए। अर्को कुरा कम्तीमा जनजाति नै अनुहार चाहिन्छ भन्नु नै पनि त पहिचानवादीको एक किसिमको जित त हो, त्यो एजेन्डाको, त्यसलाई त्यसरी बुझ्न सकिनँ। तर अहिले नै आएर चाहिँ सत्तामै पनि एमाले फर्केको छ होइन, त्यसै गरेर चाहिँ निर्वाचनमा पनि दुईतिर जितिरहेको छ। उसले कसरी चाहिँ त्यो शक्ति आर्जन गरेको हो कि अथवा ऊ घेराबन्दी नभएर त्यो स्वतन्त्र हुन मात्रै पाएको हो?
त्यहाँ तिनवटा कारण जस्तो लाग्छ मलाई। एउटा एमालेको निर्वाचनको रणनीति रिमालजीहरू को कोले बनाउनु भएको एउटा सफल खालको रणनीति हो जस्तो लाग्छ।
अह
एउटा क्यान्डिडेट आफै पनि सुवाङजीले उसले तडक भडक पनि देखाएन, शालीन तरिकाले बुवाले जस्तो गर्नुहुन्थ्यो।
हो,
सुभाष नेम्बाङ सरसँग हाम्रा 20औं वर्षका अब्जर्भेसनमा उहाँ रिसाएको तडक भडक गरेको कहिल्यै देखिन्थेन।
एक्ज्याक्टली, एकदम शान्त
अब सुवाङजीले के ठ्याक्कै त्यही गरेको देखिन्थ्यो, शान्त तरिकाले गएर बुवाको उद्देश्य पुरा गर्नलाई अब घुलमिल पनि त्यसै गरी गर्नुभयो। एउटा इभन ड्रेसै पनि उस्तै उस्तै हिँड्दा देखिन्थ्यो होइन, देखिन्थ्यो।
थियो हो, त्यो सेन्स पनि त्यस्तै थियो।
एउटा उहाँको प्रस्तुति। अनि अर्को चाहिँ उहाँ एकदम जब्बर योग्य नै मान्छे हो नि त। राजनीतिमा त पहिले अनुभवी त हुँदैन नि प्रवेश नगरिकन। ऊ त कानुन पढेको छ, एउटा सचेत परिवारको राजनीतिक परिवारको मान्छे पनि छ भने त त्यसलाई परिवारवाद, बाउको वंशवाद भनेर पनि जोडियो।
वंशवादसम्म त जोडे नि त,
तर ऊ चाहिँ एउटा अहिलेको सांसद बन्नको लागि त युवा पुस्ताको त लायकै मान्छे हो, अरू पनि नभएका होइन, नेपाली कङ्ग्रेसमा पनि हो।
ठुलो दलबाट त कान्छो मध्येको पनि हो।
अब नेपाली कङ्ग्रेसको एउटा कमजोरी के देखेँ मैले भने त्यो इलामको केसमा अलिक बढी चाहिँ इलामकै देखिन्छ। अब उहाँ खड्काजी अलिक विवादित पनि हुनुभएको रहेछ, धेरैवटा ठेक्कापट्टा लिएर उहाँले काम पुरा नगरेकोमा त्यहाँ पब्लिकका ओपिनियनहरू पनि अलिकति आलोचनात्मक खालको यो काम पनि गरेको छैन भन्ने कुराहरूमा पनि भए।
आए
अर्को कुरो तलबाट सिफारिस एउटा भयो, यता चाहिँ शेरबहादुर देउवाजीले पार्टी सभापतिले अर्कै तरिकाले यो गरिदिनु भयो, घोषणा गरिदिनु भयो। फेरि अब त्यहाँ उहाँहरू सिनियर लिडर महासचिव दुईजना बाहेक अरू महामन्त्रीहरू बाहेक अरू कोही गएको पनि देखिएन होइन।
देखिएन हो,
उहाँलाई अलिक केन्द्रको ब्याकअप पनि नपुगेको पनि हो कि। ती सबैभन्दा महत्त्वपूर्ण कुरो उहाँले पहिला जित्दाखेरि सबैको सहयोगबाट त जित्नु भएको थियो, तर त्यो भोट बढी ल्याउनु भएको थियो, थोरै मात्रैको फरक थियो मतान्तर।
मतान्तर कम थियो,
तर उहाँले जुन काम गर्नुपर्ने ठेक्कापट्टाको काम गर्दाखेरि नागरिकहरूमा एक किसिमको देखाउन मिल्ने खालको चाहिँ खोट कमजोरी उहाँमा, यो त्यो बाटो पुरा गरेको छैन, त्यो बाटो पुरा गरेको छैन।
असन्तोष।
मैले यो निर्वाचनको प्रक्रिया अब्जर्भ गर्ने बेलामा तपाईँका भोटर्सहरूले धेरै ठाउँमा धेरै पटकै यो रिफर गरेका देखेँ कि बाटो पुरा गरेको छैन, यो गरेको छैन। अब ठेक्का लिएर राज्यसँग ठेक्का लिएर अलपत्र छोडेर शक्तिको अलिकति प्रयोग गरेको भरमा त्यसो गर्दाखेरि त अब नागरिकहरूले त निर्णय गर्ने त त्यही बेलामै हो।
प्रश्न त गर्ने भयो हो।
अब त्यो पनि आयो होला, अर्को पक्षहरूले त्यसलाई सशक्त त उठाउने नै भए चुनावमा होइन, चुनावको ट्याक्टिक्स पनि हुने भयो। र अर्को एउटा एकदमै रियलाइज भएको कुरो चाहिँ के हो भने मैले आफ्नै आँखाले देखेको, म 6 वर्ष इलाममा बसेको थिएँ, भर्खरै यो लोकतन्त्र आएको बेलामा 47 सालदेखि 53 सालसम्म म इलाममा थिएँ होइन। त्यहाँ चाहिँ इलाम चाहिँ एकपटक एक किसिमले भन्ने हो भने नेकपा मालेको त्यो गढ ठाउँ हो क्या। रत्नकुमार बान्तवाजीहरूदेखि लिएर झलनाथहरूदेखि लिएर यो एकदमै प्रभाव भएको क्षेत्र हो। त्यसलाई पनि अनि सुभाष नेम्बाङजीले मेन्टेनै गर्नुभएको थियो र त्यहाँ एमालेको त्यस्तो नकारात्मक हुने ऊ देखिन्थेन त्यति बेला त। हामी त्यो बेलामा बस्ने बेलातिर त झन् तपाईँको जताततै नै एमालेको प्रभाव देखिन्थ्यो।
एमाले नै
त्यो ऐतिहासिक लेगेसी पनि एउटा कुरो हो जस्तो लाग्छ मलाई। अर्को कुरो चाहिँ एट the end हामी काठमाडौँमा बसेर विश्लेषण गर्नेहरू अथवा मिडिया भनौँ अथवा अरू तरिकाले एजुम्सन भन्छ नि, सर्टेन मान्यताका आधारमा गर्ने विश्लेषणभन्दा जनताको मूल्याङ्कन आधारभूत रूपमा फरक रहेछ, जुन अघि तपाईँले अलिकति छुनु पनि भएको थियो।
एक्ज्याक्टली
पहिचानवाद यो चाहिँ पुरै अब खड्ग ओलीलाई ढुङ्गा हान्नेदेखि लिएर त्यो मेची महाकाली अभियानलाई अवरोध गर्नेसम्मका अभ्यासहरू गरेका थिए। त्यस्ता खालका अलिकति कोएर्सिभ भन्छ नि त्यो, या हिंसात्मक खालका गतिविधि गर्नलाई त निषेधको गर्न धेरै चाहिएन।
अथवा निषेधको भनिदिउँ न, अलोकतान्त्रिक
मासमा एउटाले ढुङ्गा हान्दैन हल्ला खल्ला भइगयो।
भएको
भोट भनेको त खड्ग ओलीको पनि एउटै हुन्छ, प्रचण्डको पनि एउटै हुन्छ, एउटा आम नागरिकको पनि एउटा हुन्छ। त्यो भोटको पृष्ठभूमिमा त ठुलै दरै यो रहेछ नि त एमालेको,
भनेको एमालेको त्यो कब्जा अलिक भएको छ, त्यो हामी तेल सेल लाउँछौँ, स्ट्रङ गर्छौँ भन्थे नि पूर्व पश्चिम राजमार्ग। यो पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग पश्चिममा चाहिँ झुलाघाटदेखि पूर्वमा चिवा भन्ज्याङसम्म, त्योभन्दा अगाडि ग्रास रुट, यी जुन जुन काम गरे नि यिनीहरू परिणाममूलक देखिए
त्यो पनि देखियो। अहिले नै सबै परिणाम त नभनौँ, तर यहाँ अहिले दुईवटा चुनाव भयो होइन, दुईवटाको ठाउँमा 25वटा ठाउँमा चुनाव भएको भए पनि त लगभग बेसिस त त्यही हुने रहेछ।
सङ्केत। हुन्थ्यो।
ग्रासरुट मुभमेन्ट भनेर पनि धेरै समय एमाले गाउँ गाउँमा पुग्ने, सङ्गठन सुदृढीकरण गर्ने यावत कुराहरू गरेका थियो। तपाईँ भन्नुहोस् न, एउटा मैले चाहिँ अलिकति इमान्दार भएर हेर्दाखेरि खड्ग ओलीको स्वास्थ्यको अवस्था त्यो भएको मान्छे होइन, उहाँको अब त्यो किडनी नै फेरेको मान्छे 14-15 घन्टा 18 घन्टासम्म बेलुका राति 10 बजेसम्म भाषण गरेर उहाँदेखि त्यहाँसम्म जानु, अरू नेताहरू त त्यसरी गएको त देखिँदैन।
त्यो पनि दुईचोटि।
त्यसले के भने एउटा एमाले चाहिँ जनतालाई हामीले विश्वासमा लिनुपर्छ, जनता हातमा भयो भनेदेखि यो अरूको जेसुकै भए पनि केही लाग्दैन भन्ने खालको उसलाई चाहिँ व्यवहारमा देखाएको जस्तो मलाई लाग्छ कि तपाईँको त्यो त मैले त हेत्तेरी यसो किन गरे होला, यस्तो सिनियर नेताहरूले स्वास्थ्यमा पो केही गडबड हुने हो कि अप्ठ्यारो हुने हो, हुन त डक्टरको टिमदेखि सबै लिएर जानुभएको रहेछ उहाँहरू, त्यो लेभलमा गएको देखियो। अनि फेरि एमालेको एउटा कस्तो देखिन्छ भने पार्टी सङ्गठन पनि बहुत चुस्त दुरुस्तै राख्ने रहेछ कि अरूको भन्दा। उसको चाहिँ अब काङ्ग्रेसको त अलि मास बेस पार्टी पनि भयो, अब अर्को उनीहरूको एप्रोच पनि अलि फरक छ होइन।
हो,
एमालेको एप्रोच चाहिँ त्यो क्याडरहरूलाई चाहिँ एकदम सङ्गठनिक बनाउने, सुसज्जित बनाउने। एउटा बिचमा तपाईँको 15 वर्ष जति कस्तो देखिएको थियो भने राजनीतिक पार्टीहरूले वैचारिक रूपमा पार्टी किन चाहिन्छ, बहुदलीय प्रणाली किन चाहिन्छ, पार्टीहरूको अस्तित्व किन आवश्यक छ, हामीले चाहिँ सुशासन किन दिनुपर्छ भन्ने लाइनमा कार्यकर्ताहरूलाई चाहिँ बुझाउने, खार्ने, प्रतिबद्ध बनाउने खालको देखिएको थिएन कि बिचमा चाहिँ धेरै गन्जागोल पनि थियो।
गन्जागोलै थियो,
अनि यो चाहिँ राज्यको स्रोतहरू चाहिँ आफ्नो हातमा पार्नुपर्छ भन्ने खालको अवधारणामा धेरै गएको हुनाले यसले नेपालको राजनीतिक पार्टीहरूलाई पनि कमजोर बनाएको थियो, नेपालको लोकतान्त्रिकरणलाई नि कमजोर बनाएको थियो। यसलाई चाहिँ एकदम छिट्टै एमाले महसुस गरेको बुझियो। काङ्ग्रेसको पनि एउटा तब्काले महसुस गरेको थियो, गगन थापाजीहरूको समूहले त्यसलाई महसुस गरेको थियो, तर सभापतिज्यूको समूहले त्यसलाई महसुसै गरेन।
गरेछ
हामीले जे गऱ्यौँ, हामीले जे भन्यौँ त्यही हुन्छ नै भन्ने खालको एउटा उहाँहरूको लेगेसीको कारणले पनि होला। यो भिन्नताको कारणले गर्दाखेरि पनि एमालेको प्रभाव गाउँमा बढी नै देखिएको जस्तो लाग्छ मलाई।
देखियो। अब एउटा ठ्याक्कै एउटा सिचुएसनमा कम्युनिस्ट भन्ने शब्द र त्यसपछि एमाले नै शब्दलाई लिएर यसलाई थोरै विश्लेषण गरिदिनु होला। एउटा चाहिँ त्यहाँ चाहिँ वर्षौँसम्म अब पाँचौँचोटिसम्म चाहिँ अब सुभाष नेमाङले पाए, उनको पालो सकेपछि छोराले पाइहाले, हामीले दिने योगदान चाहिँ योगदान मात्रै हो भन्ने एउटा प्रश्न उठ्न सक्छ, वंशवाद भन्ने कुरा नि उठ्न सक्छ भन्ने कुरा भयो। भलै त्यसलाई अनुशासन र पार्टीको निर्णयमा कम्युनिस्टहरूले दह्रो हुन्छन् भन्ने कुरा एउटा प्रश्न थियो, एउटा बहस थियो। र अर्को कुरा चाहिँ माओवादी भन्ने त्यहाँ हिजोका दिनमा पनि उसको उम्मेदवार थिएन, आज पनि उम्मेदवार थिएन, तर आजसम्म माओवादीले जोसँग गठबन्धन गर्यो माओवादीको चाहिँ भोट इमान्दारिताका साथ ट्रान्सफर भएको देखिन्छ। यसलाई कसरी हेर्ने?
यस्तो यो वंशवाद भन्ने चाहिँ एउटा जेनरल सैद्धान्तिक रूपमा हेर्दाखेरि दक्षिण एसियाको राजनीतिमा त्यसको प्रभाव जब्बर देखिन्छ। चाहे श्रीलङ्कामा हेर्नुहोस्, चाहे पाकिस्तानमा, बङ्गलादेश त एकदमै खुला उदाहरणै भयो, भारत पनि त्यही उदाहरण हो होइन।
काङ्ग्रेसमा अझ भारतको त त्यो
जब भारतको कङ्ग्रेसमा त्यो एकदमै छर्लङ्गै देखिएको छ, अहिले मोदीले मात्रै च्यालेन्ज गरेको हो। नेपालमा पनि कोइराला परिवारकै देखिन्छ, न्याय देखिन्छ।
काङ्ग्रेस भन्ने थियो, कोइराला भन्ने जस्तो थियो।
अब यसको के रहेछ भने मैले अलिकति पाकिस्तानलाई हेरेर विश्लेषण पनि गरेका थिएँ कि नेपालकै उसलाई जुन परिवार राजनीतिक छ त्यो परिवारका केटाकेटीहरू त्यो परिवारले जोखिम लिएर पनि राजनीतिमा संलग्न हुँदो रहेछ।
प्लिज।
केही पनि नगरिकन आएर लन्डनमा पढेर आएको बिलावल भुट्टो भन्ने मान्छे परराष्ट्र मन्त्री बनायो पिपिपीले भनेर भन्दाखेरि पनि अब उसको आमा मरेको त्यो सबै देखाएको छ, बम हानेर मारेको छ, हजुरबुवालाई पनि जुल्फिकर अली भुट्टो मारेकोदेखि के हुँदो रहेछ भने अनि त्यो एक्सपोजर, त्यसको नेटवर्क, अल्टिमेटली त अन्तिममा त निर्वाचन भनेको त तपाईँको नागरिकसँगको सम्बन्ध भयो।
हो
नागरिकको सम्बन्ध भन्न साथै त्यसमा सञ्जालमा जोडिने कुराहरू भयो, मान्छेहरूको सम्बन्धको कुराहरू भयो, पत्याइदिनु पर्ने कुराहरू हुने भयो होइन।
हो
केही पनि नभएको पृष्ठभूमिबाट आएकोलाई भन्दा त उसलाई त धेरै फाइदा हुँदो रहेछ। अनि राजनीति त फेरि तपाईँको साँच्चै सर्वहाराले त गर्न पनि सक्दो रहेछ होइन, अलिकति साधन स्रोत पनि चाहियो। त्यो सम्पत्ति त्यो भन्छ नि, यो सोसल क्यापिटल भन्छ नि, त्यो सम्पत्ति, सम्बन्धको सम्पत्ति, सबैसँगको समन्वयको सम्पत्ति, ऐतिहासिक पृष्ठभूमिको सम्पत्ति, यिनीहरू पनि चाहियो होइन।
चाहियो। नेतृत्व गर्न सक्ने क्षमताको सम्पत्ति।
त अब तिनीहरूले गर्दाखेरि वंशवाद पनि आउँदो रहेछ क्या आउन चाहिँ। अब कहिलेकाहीँ चाहिँ भारतमा त अत्यन्तै अन्यायपूर्ण तरिकाले नै गरेर देखिन्छ होइन। अब त्यो एकदमै नमिल्ने नै तरिकाले सोनियाजीलाई जसरी ल्याएर स्थापित गरे, त्यत्र त्यत्र सिनियर कङ्ग्रेसका लिडरहरू हुँदाहुँदै त्यसपछि अध्यक्ष नि बनाउने गरी जसरी छोराहरूलाई यो गरिरहेछन् होइन। अब त्यसले गर्दाखेरि यो वंशवादका दुईवटा पाटोबाट हेर्नुपर्ने जस्तो लाग्यो मलाई। एउटा ऊ के का लागि जाँदैछ र उसले चाहिँ अरूलाई कसरी समेटेर लिएर जाँदैछ भन्ने पाटो पनि हुँदो रहेछ। अहिले यहाँ उसको केसमा अहिले एमालेलाई लागेको एउटा चार्ज चाहिँ त्यही थियो नि, आक्षेप त के थियो भने यो चाहिँ वंशवाद भयो, सुभाष नेम्बाङले पाएपछि छोरैले पाउनुपर्ने, ऊभन्दा अर्को योग्य मान्छे थिएनन् होला र योग्य मान्छे त तपाईँको हजारौँ हुने रहेछन्।
आक्षेप
ती योग्य मान्छे नेताहरूको अथवा पार्टी सङ्गठनको अथवा निर्णायकहरूको आँखामा नपरिकनै पनि जाने रहेछन् कतिपय केसमा। त्यो के कारणले भन्दाखेरि यही अहिले हामीले जसो गऱ्यौँ नि, उनीहरूको समाजमा स्थायित्व, उनीहरूको आर्थिक श्रीवृद्धि, उनीहरूको क्षमता कमैले मात्रै तपाईँको हजारौँजनामा एक दुईजना फाटोफुट्टो निस्किन्छन् आउँछन् होइन। र
के एमालेमा वंशवाद फाप्छ पनि? सहानुभूतिको राजनीति गरेर आउने काङ्ग्रेस एमालेमा धेरै छन्।
त्यो फाप्ने र नफाप्ने भन्ने त मलाई त्यस्तोमा त विश्वास लाग्दैन। तर के हो भने सहानुभूतिको राजनीति त संसारभरि नै हुँदो रहेछ क्या, त्यो सहानुभूति त हुन्छ पनि।
अब चाहिँ उसमा जाउँ, यो भोट ट्रान्सफरको, माओवादीको भोट ट्रान्सफर
अब यो माओवादीको केस चाहिँ कस्तो देखियो भने माओवादीले आफूलाई पार्टीको रूपमा प्रस्तुत गर्नै सकेन वास्तवमा। तपाईँको अभियानै पनि के भन्ने, यसमा न त्यसको सङ्गठन एउटा चाहिँ सशक्त खालले विकास भएको देखिन्छ होइन।
अभियान मात्रै हो त्यो।
त्यो सङ्गठन गरौँ भन्ने मान्छेहरू चाहिँ एकदम किनारा लागेका छन्। आचरणको सिद्धान्तको राजनीति गर्नुपर्छ भन्ने चाहिँ अब यो नेउपानेजीहरूदेखि लिएर यी धेरै धेरै किनारै लागेर गए होइन।
लेखनाथ नेउपाने
हरिबोलले विद्रोह गर्नु पर्यो त्यहीँबाट, अब त्यो ठाउँै छैन, फुटेको फुटेकै त्यसको आधारै त्यही देखिन्छ। एउटा तपाईँको 64 सालको निर्वाचनमा चाहिँ किन त्यसरी आयो त भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरो है। त्यसमा चाहिँ नेपालमा अत्यन्त शान्ति चाहिएको, विद्रोहले मान्छेहरू वागदिक भइराखेको अवस्था, राजनीतिक पार्टीहरूले राम्रो गर्न नसकेको अवस्थामा यत्रो विद्रोहबाट आएको शक्ति अब त्यो केही गर्ला भन्ने आशा एउटा यो मेन स्ट्रिममा ल्याइदियो भनेदेखि चाहिँ तपाईँको जान्छ भन्ने पनि थियो।
केही त गर्ला आनन्दै।
त्यो कारणले गर्दा झ्याप्पै ल्यायो, तर त्यो थाम्न सकेन, किनभने उनीहरूले जे कुरा संरचना पनि थिएन, तपाईँको नेतृत्व पनि रहन्छ।
त्यो संरचना त्यो थाम्ने गरेकै थिएन,
नेतृत्वमा एउटा अब यो एमालेलाई चाहिँ कम्युनिस्ट नेतृत्वमा अलिकति भिन्न तरिकाले के देखिन्छ भने लिडरसिप पनि चेन्ज भइरहेको छ क्या। हुन त अहिले खड्ग ओलीलाई अलिकति फेरि नेतृत्व लिन लाग्यो भनेर उ गरेका छन्। उहाँ पहिल्यैदेखि नेतृत्वको शीर्ष भएर त बस्नु भएन, माधव नेपाल बढी बस्नु होला बरु। तर प्रचण्डजीको नेतृत्व त हेर्नुहोस् त, तपाईँ बालकै हुनुहुन्थ्यो होला उहाँ हो हुँदाखेरि अहिलेसम्म 37-38 वर्ष भइसक्यो, उहाँ नै हुनुहुन्छ सधैँभरि नेतृत्वमा।
निर्विकल्प छ।
यो वा त्यो तरिकाले जसरी हुन्छ गर्नुपर्ने। त्यसले गर्दाखेरि माओवादीले एउटा पार्टीको रूपमा आफूलाई प्रस्तुत गर्न सकेको जस्तो देखिएन त्यहाँ।
त्यसो भए त्यो माओवादीका नाममा होल्ड हुन्छ नि जुन भोट, त्यो माओवादीका नाममा मात्रै हुन्छ, त्यो पार्टीका नाम जस्तो उनीहरूको जस्तो हुँदैन। त्यो चाहिँ काहीँ न काहीँ स्विङै हुने हो। अब त्यो अब जता सहयोग गर्यो त्यतै अलिक बढी स्विङ हुन्छ। त्यो इमान्दारी साथ जान्छ भनौँ।
अब फेरि मलाई त झ्याप्पै ढिको नै माओवादी पनि अब विद्रोहबाट आएको हुनाले उसको जे जति प्रभाव छ छन त छ, त्यो प्रभाव भएको चाहिँ भोटहरू सबै माओवादीले जता भन्यो त्यतै जान्छ भन्ने त मलाई लाग्दैन।
पर्सेन्ट चाहिँ बढी रहेछ,
अलिक बढी पर्सेन्ट चाहिँ तुलनात्मक रूपमा अब जस्तो देखियो, अहिलेको अनुमानै हो, त्यही पनि क्लियर त भइसकेको छैन।
छैन।
तर अलिकति अहिले चाहिँ सुवाङको केसमा माओवादीको उम्मेदवार नउठाइदियो, काङ्ग्रेसकै केसमा पनि पहिला नभएको कारणले गयो भन्ने त देखिन्छ।
काङ्ग्रेसकै केसमा पनि
तर त्यो सबै त्यसरी ब्ल्याक एन्ड व्हाइटले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन कि। तपाईँको फेरि पनि भोट स्विङ हुँदाखेरि तिन चारवटा कुरा त त्यो मान्छे त्यो भोटरले हेर्छै हेर्छ क्या, त्यति अन्ध भएर हामीले भोटर्सलाई त्यस्तो अन्डरमाइन नै गर्नु हुँदैन। एउटा त्यो उम्मेदवारको पृष्ठभूमि, उम्मेदवारको चरित्र, उसको शैली पनि डेफिनेटली हेर्छ। अब पार्टीले के कस्तो विगतमा काम गरेको थियो भनेर अहिले पनि तपाईँको मेरो ड्राइभर छ 60 वर्ष नागेको, उसले के भन्छ भने सर मेरो गाउँमा त 60 वर्षभन्दा माथिकाले त सबै एमालेलाई भोट दिन्छन्, किन भन्दाखेरि वृद्ध भत्ता दिएको थियो त्यस कारणले सबैले भोट दिन्छन् भन्छ।
ए
ऊ काभ्रेको मान्छे होइन, काभ्रे र यसको त्यस्तो धेरै भन्न खोजेको पार्टीको पहिलाको पृष्ठभूमिले पनि अलिकति गर्छ होइन। अहिलेसम्म पनि नेपाली काङ्ग्रेसले 6-7 जना नेताको फोटो टाँस्छ, किन त भन्दाखेरि बीपीले, गणेशमानले, कृष्णप्रसाद भट्टराईहरूले गरिदिनु भएको योगदानलाई देखाउनको लागि त हो।
विज्ञापन।
एउटा होइन एक किसिमले भन्ने हो भने त्यसो भन्दा पनि होला अब, तर त्यति हल्का तालले टिप्पणी नगरौँ। तर पनि विगतमा पार्टीले कस्तो गरेको थियो भन्ने आधारले पनि तय गर्ने भयो। अर्को तत्कालीन परिवेश पनि हुँदो रहेछ कि त्यो तत्कालीन परिवेश चाहिँ अहिले मैले व्यक्तिगत रूपमा चाहिँ एकदमै मलाई भित्रैदेखि छोएको चाहिँ खड्काजीले ती ठेक्कापट्टा लिएर पुरा नगरिदिएको कारणले मान्छेमा निराशा आएको हो नि त। बुढा बुढा मान्छेहरू
अब यो सर अब अलिक छोटो छोटो गरौँ होइन। अब एमालेको सघाएर अलि स्वतन्त्रको कुरा गरौँला। एमालेमा अब केपी शर्मा ओली अलिक बाँधिए, अलि नरम भए भने जस्तो कुरा थियो, किनभने विकल्पै खोज्न थाल्यो कि भन्दा एकचोटि प्रदेश अधिवेशनमा चर्चा भयो, रणनीतिक रूपमा उनकै कारणले सत्ता गुम्यो भन्ने खालको कुरा भयो। तर अहिले सत्ता प्राप्त भएको छ, अब दुईटामा यो खालको सन्देश आइरहेको छ, यसले फरक खालको वातावरण एमालेमा बन्ला? एकदम छोटोमा।
एकदम छोटोमा तपाईँ कस्तो हुँदो रहेछ भने राजनीतिक नेतृत्वले यो वा त्यो भनेर यस्तै क्यारेक्टर हो भनेर देखाउने हुँदो रहेछ। फ्लेक्जिबल्ली डाइनामिकल्ली जता चर्चिलको हेर्नु न, पहिले चर्चिलको पालामा उनले बेलायतको त्यस्तो क्राइसिसलाई कसरी म्यानेज गरेका थिए भन्ने बारेमा मलाई के लाग्छ भने खड्ग ओलीलाई अहिले च्यालेन्ज गर्ने त त्यहाँ पार्टीभित्र त व्यावहारिक रूपमा मान्छे नै छैन, किनभने उहाँको दृष्टिकोण, उहाँको शैली, उहाँको केही कमी कमजोरी नभएको त नेता हुँदैन।
हुँदैन।
तर चाहिँ अहिलेको समकालीन राजनीतिज्ञमा उहाँ चाहिँ बढी नै ट्याक्टिकल, बढी नै सफल हुनुहुन्छ जस्तो प्रचण्डजी पनि मान्छे अल्मल्याउन गर्न, कन्फ्युजन गर्न हो जस्तो बनाउनलाई त खड्ग ओलीभन्दा बढी हुनुहुन्छ होइन, देखिन्छ। अब शेरबहादुरको त अब समकालीन नेता भने त यही 4-5 जना न हो। बाबुराम भट्टराईजी लगभग किनारा लागिहाल्नुभयो, माधव नेपालजीको पनि त्यत्रो धेरै ऊ देखिँदैन। अहिले देखिएका यिनै तिनवटा ठुला नेताहरूको भन्दाखेरि शेरबहादुरजी यसरी त्यो इङ्गेजै हुनुहुन्न होइन, भित्रभित्रै रणनीति बनाउनेमा त उहाँ पनि हुनुहोला। पब्लिकमा जान सक्ने, पब्लिकलाई एड्रेस गर्न सक्ने, सिनेमाको ठाउँमा सिनेमासँग मिल्या देखिन्छ, बच्चाको ठाउँमा बच्चासँग मिल्या देखिन्छ, मेची महाकाली दौडिनु पऱ्यो भने नि दिनको 18 घन्टा कुदेको देखिन्छ।
एक्ज्याक्ट,
एक किसिमले त्यो स्पिरिट त्यो जुन छ त्यो देख्दाखेरि खड्ग ओलीलाई त्यहाँ त्यस्तो चुनौती त्यहाँभित्रैबाट आउने हो पनि देखिँदैन। र उहाँको एउटा महत्त्वाकाङ्क्षा एकपटक चाहिँ सरकार बनाएर आफूले के गर्छु भनेको हो त्यो म गर्छु भन्ने खालको मान्यता देखिन्छ। त्यस अर्थमा उहाँले आवश्यकता अनुसार आफ्नो ट्याक्टिक्स परिवर्तन गरे होला। आधारभूत चरित्र त 70-72 वर्षमा गइसकेपछि त्यो त्यति होला जस्तो मलाई लाग्दैन।
चेन्ज हुँदैन। अर्को कुरा, अब यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँको निर्वाचनबाट चाहिँ एकदमै ठुलो चर्चा भयो, जुन 21 जना आउनुभन्दा पनि स्वर्णिम वाग्ले एकजना आउनु चाहिँ अझ भारी पर्छ भन्ने हो, किनभने त्यहाँ विरासतको राजनीति हो, अब राष्ट्रपतिको कुरा। अहिले अब फेरि इलाममा गएर जमानतै नजोगाउने हो कि जस्तो खालको दृश्य देखिरहेको, के कसरी बुझ्ने यसलाई, रासोपाले के बुझ्ने?
3-4वटा कुरा हो कि जस्तो लाग्छ मलाई। अहिले एउटा यो रविजीको जुन सहकारीको ऊ आयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो या सानो रूपमा त्यसको प्रभाव भोटर्सहरूमा निश्चितै रूपमा परेको छ एउटा। दोस्रो, उहाँहरू जुन शैलीमा त्यहाँ प्रचार प्रसारमा जानुभयो त्यो सबै बाहिरबाट सबै मन्त्रीहरूको ताँती एकदमै ठुलो उसमा गएर लोकल रिसोर्सलाई परिचालन गर्नुभन्दा स्थानीय युवाहरू त्यहाँ पनि त थियो होला नि, त्यहीँलाई परिचालन गर्ने यो गर्ने भन्दा नि यताबाट जाने ठुलो हल्ला बढी भयो, एउटा पाटो त्यो पनि हो।
थिए।
अर्को पाटो अब उहाँहरूले उम्मेदवार पहिला माओवादीमा बस्यो, त्यसपछि स्वतन्त्र भएर चुनाव घोषणा गरिसक्यो, चुनावको लागि नै ल्याएको भनिसकेपछि अब फेरि उहाँको उम्मेदवारको मिलनजीको, मिलन होइन त, मिलनजीको अर्को पक्ष चाहिँ फेरि उही जनजातीयता उही उसबाट आयो, त्यो भोट पनि उहाँलाई त्यति आउने पनि देखिएन।
हजुर, मिलन लिम्बू।
र इलामलाई अलि अन्डरमाइन गरे हो कि उहाँहरूले भन्ने हुन त चितवनले हौसिनु भएको हो उहाँ प्रचण्डजीलाई आछु आछु पारेर रविजीले त्यहाँबाट अन्तै जानुपर्ने अवस्था सृजना गराउनु भएको हुनाले त्यहाँ पनि भइहाल्छ कि भन्ने जस्तो लाग्या पनि हुनसक्छ। तर उहाँहरूलाई एउटा प्रष्ट सन्देश के हो भने अलिक बढी ओभर कन्फिडेन्स जे देखिनु भएको थियो त्यो अवस्था त होइन रहेछ।
भनेको रासोपाले पाएको भोट साँच्चै नै आशाको भन्दा निराशाकै भोट रहेछ भन्ने यसले भन्न सकिन्न।
त्यसरी त नभन्नुला। अब चितवनमा हेर्नुहोस् न, त्यत्रो धेरै दोस्रो पटक रविले उ गरेपछि झन् मतान्तर बढेर अरू पार्टीहरूको घटाएर ल्याएको हुनाले निराशाको भोट मात्रै चाहिँ त भन्न त्यसलाई मिलेन।
झन् मतान्तर बढेको हो।
तर यो चाहिँ कस्तो मेरो आफ्नो बुझाइमा कस्तो लाग्यो भनेदेखि उसँग प्रतिस्पर्धी उम्मेदवारहरू को को हुन्छन् होइन, कस्तो प्रकृतिको उम्मेदवारहरू हुन्छ, त्यहाँको तत्कालीन परिवेश भने नि मैले अघि बारम्बार मलाई लागेको त्यो खड्काजीले ठेक्का लेका कामहरू पुरा गरेको भए उहाँको भोट फरक आउँथ्यो होला भने जस्तै अब त्यहीँको पहिल्यैदेखि चाहिँ एउटा स्टेबल भएको मानिसलाई गरेर परिचालन गरेको भए अलिकति फरक आउँथ्यो कि। एमाले र काङ्ग्रेसकै हो प्रतिस्पर्धा भन्नेमा त पहिल्यैदेखि सबै जसो नै यो चाहिँ मोरलस क्लियर नै थियो।
थिए,
तर विश्लेषक भनिने मानिसहरू, हामी जस्ता मानिसहरू, पत्रकारहरू, राजनीतिज्ञहरू सबै झुकिएको चाहिँ कहाँ हो भने यो खालको यो डाइनामिक्सबाट जाला त्यति नै कम होला भन्नेमा चाहिँ अब रविजीहरूको एम्बिसन देख्दा त अलिक बढी भन्ने पनि थियो। यसले के एउटा सन्देश, अब अहिले जमानत त कम्तीमा त जोगिनु पर्ने, अब अहिलेकै परिप्रेक्ष्यमा
टक्कर त देला भन्ने थियो। के यो चितवन काठमाडौँ जस्तो होइन, इलाम जस्ता क्षेत्र भन्ने पनि सन्देश हो यो।
तर त्यति त होइन होला। इलाम पनि सचेत नागरिकहरू भएको क्षेत्र हो। म इलामको सबै गाउँहरूमा पुगेको छु कि केही केही एक दुईवटा अपवादलाई छाडेर अलिकति त्यहाँ सचेतै नागरिकहरू बस्ने ठाउँ हो।
हो,
एउटा चाहिँ यो अलिकति जातीय राजनीतिले पनि सेटब्याक बनायो होला, उहाँहरूको अपेक्षा त्यो पनि थियो। धर्मगुरुको पनि उहाँहरूले सपोर्ट पाउन सक्नु भएन। धर्मगुरुलाई त सबैले एप्रोच गरेकै हुन् होइन।
गरेकै हुन्।
धर्मगुरुको प्रभाव भएको क्षेत्रमा अलिकति मत पहिचानवादीलाई आयो। अब पहिचानवादीहरूलाई कम आएको भएदेखि उहाँलाई अलिक बढी आउने सम्भावना एउटा देखिने त्यो थियो। पहिचानवादी नै उहाँहरूको लागि अलिकति यो रोक्ने ऊ पनि बन्यो। अब पहिचानवादीहरूको लागि त तपाईँको देशैभरिबाट धरानदेखि मेयर साहबदेखि लिएर अमेरिकादेखिका साथीहरू सबै ओहिरिनु भएको थियो।
हो,
त्यसले गर्दाखेरि पनि पहिचानवादी भोट अलिकति बढ्नु भनेको पनि मिलनजीको लागि अलिकति घट्ने त्यो पनि देखियो।
मिलन लिम्बूको घटना
तर समग्रमा जुन तरिकाले स्वर्णिमजीले, रविजीले, सुमनाजीहरूले प्रस्तुत गर्नु भइरहेछ, अर्को चाहिँ 90 यो 84 चाहिँ हामीले एकदमै गर्ने भन्ने त्यसको लागि चाहिँ उहाँहरूलाई नै रिथिङ्क गर्ने एउटा यो बेसिस पनि होला।
बहुमतै भनेर। अब अर्को कुरा चाहिँ अघि अघि थोरै हामीले कुराकानी गऱ्यौँ, काङ्ग्रेसभित्र परिवर्तन चाहने एउटा समूह छ जसले चाहिँ गठबन्धन गर्नु हुँदैन चुनाव अगाडि, त्यसकै सन्देश दिनुपर्छ इलामले भनेर गगन थापाले इलाममा भनेकै हुन्, इलाम 2मा। तर आजको दिनमा त कम्युनिस्टहरू मिले भन्ने मात्रै सङ्केत भयो भने पनि त्यो चाहिँ मतान्तर त धेरै फरक हुने रहेछ भन्ने अर्को भाष्य बन्छ कि भन्ने खालको स्थिति पनि देखियो।
मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस् होइन, गगनजीहरूले जे भन्नुभएको छ लोकतन्त्रको आधारभूत मर्मकै कुरा भन्नुभएको छ। अगाडि कुनै हालतमा एउटा चुनाव जितेला हारिएला, राजनीति गर्ने मानिसहरूले राजनीति भनेको त केही न केही त निष्ठा पनि त हुन्छ, केही न केही त आदर्श पनि त हुन्छ।
हो, हो,
फेरि हाम्रो संविधानले भनेको संवैधानिक कुराहरू नि मान्नु पर्यो। त्यस अर्थमा गगनजी विश्वप्रकाशजीले भन्नुभएको एकदमै सही हो। अब उहाँ उम्मेदवार त उहाँहरूले छान्नु भएको होइन, अब कसैले छानिदियो उम्मेदवार, उहाँहरूले छाने भए सायद अर्कै छान्नुहुन्थ्यो कि होइन,
होइन, अथवा नैतिकता अलिक बढी हुन्थ्यो होला आजको दिनमा।
भयो कि मोरल्ली पनि अलिकति उ गर्नलाई। अब त्यहाँ कुनै न कुनै रूपमा यो त्यहाँ पार्टीभित्रको शक्ति सन्तुलनको डाइनामिक्सले भूमिका त खेलेकै छ। अब गगनजी विश्वप्रकाशजीले मेहनत नगरेको त होइन नि, गरेर पनि गर्नुभयो।
होइन,
तर शेरबहादुर त जानु भएन एकपटक पनि, अथवा सिनियर लिडरहरू न पूर्णबहादुर जानुभयो न शेरबहादुर जानुभयो होइन। एउटा ग्रुपको फेरि अर्को ग्रुपको त शेखर पनि जानुभयो क्या र होइन।
जानु
अब त्यसले गर्दाखेरि पनि त्यहाँ पनि कता कति यो पार्टीभित्रको अन्तरसङ्घर्षको पनि केही न केही प्रभाव त्यसमा पनि देखिन्छ। तर इलाममा नेपाली कङ्ग्रेसले जुन मान्यता लियो, जुन अडान लियो, यो देशको लोकतन्त्रको लागि, भोलिका भविष्यका निर्वाचनहरूको लागि र हाम्रो संविधानले परिभाषित गरेको बहुदलीय प्रणालीको दलीयता सुदृढीकरणको लागि अत्यन्त महत्त्वपूर्ण सुरुवात हो। चुनाव त हार्छ नि, एउटाले हार्छ अर्कोले जित्छ, सबैले जित्ने त कुरो हुँदैन। त्यस कारणले त्यस अर्थमा चाहिँ मलाई यो त्यस्तो यो कम्युनिस्टहरू एक ठाउँमा आए भन्ने भएपछि स्वाट्टै भोट जान्छ भन्ने पनि लाग्दैन। एउटा अर्को कुरो पनि तपाईँ हामी सबैले देखेकै कस्तो छ भने केही क्षेत्रहरू एकदम प्रभाव क्षेत्रकै रूपमा लामो समयदेखि बसेका छन् के, कतिपय ठाउँमा एमालेका, कतिपय ठाउँमा काङ्ग्रेसका, अरूको त त्यति देखिँदैन होइन।
एक्ज्याक्टली
माओवादीको त रोल्पामै पनि तलमाथि भयो, अब त्यतिको सरिराखेको छ।
सरिरहेको छ।
तर एमाले र काङ्ग्रेसका केही ठाउँहरू चाहिँ स्टेबल खालका नै देखिन्छ होइन। त्यसमा त्यहाँ कोही मिलेर नमिलेर फरक पर्ने पनि होइन। र अब 84मा चाहिँ एउटा फरक पर्ने सम्भावना के छ भने अहिले त इलाममा त धेरै रहन्छन्, तपाईँको झन्डै 400 जति मात्रै रहेछ नयाँ भोटर होइन, 400-450 मात्रै भन्ने सुनेको थिएँ मैले।
अच्छा हो,
84मा आउने भोटर, नयाँ भोटरको सङ्ख्या कति हुन्छ त्यसले पनि प्रभाव पार्छ होइन। अहिले पार्टीहरूबाट के देखिन्छ भने एमाले त्यसलाई पनि क्यापिटलाइज गर्यो, युवा युथलाई नै प्रमोट गर्नुपर्छ युथलाई भनेर गराएछ।
सन्तानसम्मै भन्ने ऊर्जा अभियानै पनि चलायो नि,
अब त्यो मात्रै होइन, यता माथि पनि त्यही दियो, महेश बर्तौलाजीलाई लगेर चाहिँ सचेतक बनाउने, गिरिजीलाई हो गर्ने होइन।
बनाएको छ। सुनिताहरूलाई
अब यहाँ माथि पनि त्यसरी नै तयार भएको देख्दा नेकपा एमाले पनि 84मा चाहिँ अत्याधिक मात्रामा युवाहरू चुनाव जित्न सक्छन् र जनताको नयाँ भोटर्सलाई आकर्षण गर्न सक्छन् भन्नेलाई नै प्राथमिकता दिइने देखिन्छ।
भनेको यी बुढा नेताहरूले राष्ट्रिय सभाको तयारी गर्ने हो। अब
त्यो त त्यही त देखियो कि अब धेरै धेरै ठाउँमा उहाँहरू असफल पनि हुनुभयो होइन। अब त्यसपछि त सधैँभरि एउटा चाहिँ फेरि अनेस्ट हो के हो भने सधैँभरि यहाँ अघि मैले पार्टी बिल्डिङको कुरा गरेको थिएँ नि, बहुदलीय प्रणालीमा राजनीतिक पार्टीभित्रको सुशासन अत्यन्तै महत्त्वपूर्ण हुन्छ कि सधैँ एउटै मान्छे बस्ने हो भने म बारम्बार मैले सार्वजनिक रूपमा धेरै पटक भनेको छु, नेकपा माओवादीमा प्रचण्डजी बाहेक अर्को कोही नै त्यहाँ नेतृत्व गर्न सक्ने छैन होला त होइन। प्रचण्डजीले त गर्ने पनि गरिसक्नुभयो, देखाउने पनि देखाइसक्नुभयो, अथवा सिनियर लिडरहरू सबैमा भनौँ न, ल अब चाहिँ यसको क्षमतालाई चाहिँ दिउँ भनेर गरे त हुन्छ नि। युरोपमा म धेरै वर्ष बसेँ, 10 वर्ष जति युरोपमा बसेँ। युरोप अमेरिकातिरको हेर्दा के हुन्छ भने तपाईँको पार्टी र सरकारको बिचको सम्बन्ध प्रष्ट परिभाषित हुन्छ। पार्टीले सरकारलाई हस्तक्षेप गर्दैन होइन। चुनाव जित्ने बेलासम्म पार्टीहरूले प्रमोट गर्छ आफ्नो पार्टीले यो मेनिफेस्टो यो गर्छु भनेर, त्यसमा पनि धेरैजसो त त्यो क्यान्डिडेट जो हो उसको अठोट, उसको डिटर्मिनेसन, उसका मान्यताहरूलाई अगाडि ल्याउँछ। र गइसकेपछि सरकारले यो गर ऊ नगर, अब यहाँ त हेर्नु न सबै कुरो पार्टीको नियन्त्रणमा छ। एउटा त्यसले गर्दाखेरि पनि हामीले यो देशमा निर्वाचनलाई राम्रो बनाउने, लोकतन्त्रलाई सुदृढीकरण बनाउने हो भने पार्टी रिफर्मबाटै हामीले सुरु गर्नुपर्ने भयो। पार्टीको लागि त छुट्टै ऐनै ल्याएर परिभाषित गर्नुपर्ने भयो। पार्टीले भनिसकेपछि जे पनि हुने त पार्टी भने सरकार होइन नि, सरकार र पार्टी त यो
हामी कार्यक्रमको अन्त्यमा छौँ सर, यसलाई अब समराइज गरौँ एकदम छोटोमा। यसलाई हेर्दाखेरि अब ठुला दलले कसरी यसलाई यो अवसरलाई क्याच गर्छन्, यदि त्यो हो भने ठुला दलको विकल्प छैन भन्ने खालको एउटा सन्देश पनि रह्यो। नयाँहरू हौसिहाल्नुपर्ने स्थिति बनिहालेको छैन भन्ने पनि भयो। भन्नुको मतलब क्लियर भएर हिजोका दिनमा जस्तो सिन्डिकेट लान सक्ने अथवा हाम्रा यति छन् भनेर विश्वास गर्ने आधार चाहिँ भएन होइन, एकदम छोटोमा
अब त्यो त देखियो, त्यो एकदमै देखियो। तर तपाईँको कोही पनि निराश हुनुपर्ने अवस्था पनि छैन कि अहिलेका नयाँ भनेर आएका रविजीहरूको लागि पनि बढी मेहनत गर्नुपर्ने रहेछ, के पुगेन भनेर समीक्षा गर्ने आधार पनि भयो। एमाले आफूले जे भनेको थियो त्यो हो रहेछ भनेर पुष्टि गर्न ठाउँ पनि देखियो।
पायो।
नेपाली कङ्ग्रेसका खास गरी युवा पुस्ताहरूले, गगनजीहरूले जे भनिराख्नु भएको थियो त्यो सही साबित पनि भयो। चुनाव हार्नु र जित्नु ठुलो कुरो होइन भन्ने मात्रै, तर एउटा मेसेज चाहिँ यसले के चाहिँ प्रष्ट रूपमा दिन्छ उहाँहरूले रियलाइज गर्ने हो भने आउने चुनाव 84को चुनाव भनेको अहिलेका जस्तै मात्रै अथवा 79को जस्तो मात्रै हुँदैन है। त्यसमा चाहिँ फरक तरिकाले उम्मेदवारी पार्टीका प्रतिबद्धता, त्यसपछि नागरिकलाई दिने सेवा लगायतका कुराहरूमा चाहिँ एउटा प्रष्टसँग जानुपर्छ भन्ने सन्देश पनि त दियो नि। यहाँ चाहिँ अहिलेसम्म पनि तपाईँको हेर्नुहोस् त, ठुला पार्टीहरू भन्नेहरूले आज फलानालाई मन्त्री बनाउँछु भनेको छ, भोलि मन लागेन झिकिदिन्छु भनेको छ गरेर त प्रधानमन्त्रीको त त्यहाँ त केही भूमिकै छैन। त्यो प्रचण्डजीको पालामा पहिला देखिएन, कस्तो मन्त्रीहरूलाई उहाँले हटाउन खोज्नुभयो, मन्त्री दिँदैनन्, पार्टीहरूले दिँदैनन्, दुई तिनवटा पार्टीले मान्दैनन्, अनि उहाँ ब्याक हुनुपर्ने अवस्था आयो।
काङ्ग्रेसले मान्दैन।
त्यसरी राज्य चल्दैन। त्यसकारणले पार्टीको रिफर्म 84 भित्रमा हुनुपर्छ र पार्टीहरू रिओरिएन्टेड हुनुपर्छ भन्ने कुराको सन्देश पनि हो क्या यो चाहिँ।
हस् सर, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।